मसीह सबैजनालाई र नयाँ वर्षको शुभकामना। म धेरै दिन बादमा तपाईहरुको माझमा परमेश्वरको वचनलाई लिएर आएको छु र म तपाईहरुलाई उत्साह गर्नु चाहन्छु। यो 2020 मा म तपाईहरुलाई यो कुरा म भन्नु चाहन्छु जे परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ। र धेरैजनाले मलाई यो कुरा भनिराख्नु भएको थियो, पास्टर बाबु तपाईले वचनहरू अपलोड गर्नु किन नगरिराख्नु भएको छ? र म तपाईलाई यही भन्नु चाहन्छु कि जनवरीको महिनामा हामी प्रार्थनामा र परमेश्वरको उपस्थितिमा र उहाँको वचनमा हामी समय बिताइराखेको थिए र परमेश्वर हाम्रो जीवनबाट यो 2020 मा के गर्नु चाहनुहुन्छ त्यो कुराहरू खोजिराखेको थिए। र म यो फेब्रुअरीको महिनामा म तपाईलाई परमेश्वरको वचनहरू म अपलोड गर्नु गइराखेको छु र म विश्वास गर्छु आउने दिनहरूमा पनि परमेश्वरको आत्माले जे कुराहरू मेरो हृदयमा हाल्नुहुन्छ म तपाईहरुलाई पनि बाँट्नेछु। र म जब प्रार्थना गरिराखेको थिएँ र परमेश्वरको उपस्थितिमा समय बिताइराखेको बेलामा परमेश्वरको आत्माले एउटा कुरा हामीलाई भन्नुभयो। जसरी यो साल 2020 चाहिँ एउटा आशिषको साल हो, एउटा आशिषको साल हो सबैजनाको लागि। र म प्रार्थना गरिराखेको बेलामा कसरी चाहिँ हामी आशिषलाई पाउँछौँ भनेको कुराहरू जब हामी खोजिराखेको थिएँ, परमेश्वरको वचन नै हो जो तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्नुहुन्छ। परमेश्वरको वचन नै हो जो तपाईँलाई मलाई जीवन दिनुहुन्छ। परमेश्वरको वचनमा नै शक्ति छ हाम्रो सिचुएसनहरू, परिस्थितिहरू बदलिनुको लागि। किनकि परमेश्वरको वचनमा शक्ति छ। परमेश्वरको वचनमा तपाईँको र मेरो समस्याको समाधान छ। किनकि परमेश्वरको वचनले भन्नुहुन्छ हाम्रो समस्याको समाधान चाहिँ संसारमा छैन, लेकिन वचनमा छ। The answer of our problem is not in the world but in the word. अनि परमेश्वरको यो वचन जब हामी पढ्छौँ यसले साँच्चै नै हामीलाई उत्साह गर्छ। किनकि परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन चाहिँ हामीलाई जीवन दिन्छ। परमेश्वरको वचनले हाम्रो शरीरलाई निको पार्छ। परमेश्वरको वचनले हामीलाई उत्साह गर्छ। परमेश्वरको वचनले हाम्रो मार्ग दर्शाउँछ। जब तपाईँ यूहन्ना रचित सुसमाचार उसको 1 को 1 अध्याय पढ्नुहुन्छ, परमेश्वरको वचनले भन्नुभएको छ कि आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो र वचन नै परमेश्वर थियो। हेर्नुहोस्, वचन नै परमेश्वर थियो। जब वचनलाई हामी हाम्रो जीवनमा प्रथम स्थान दिन्छौँ, हामी परमेश्वरलाई प्रथम स्थान दिन्छौँ। र जब परमेश्वरलाई हामी हाम्रो जीवनमा राख्छौँ, हामी हाम्रो जीवनमा समाधान पनि हेर्न सक्छौँ। जब तपाईँ नीति वचन उसको 4 अध्याय 20, 21, 22 लाई तपाईँले पढ्नुहुन्छ, परमेश्वरको वचनले के भनेको छ? जो वचनलाई पाएको छ त्यो चाहिँ त्यसको जीवित बस्नेको कारण हो। हेर्नुहोस्, वचन जसले पाउनुभयो त्यो चाहिँ उसको जीवित बस्नेको कारण हो। र यो पनि भनेको छ त्यसले चाहिँ त्यसको सारा शरीरलाई निको पार्छ। कसले? परमेश्वरको वचनले। किनकि परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचन जब हाम्रो जीवनमा छ, यसले हाम्रो जीवनमा स्वस्थता पनि दिन्छ, यसले हामीलाई जीवन पनि दिन्छ। र परमेश्वरको वचन हाम्रो साथमा छ भने यसले हामीलाई मार्ग दर्शाउँछ पनि। अनि यो दिनहरूमा जब हामी परमेश्वरको वचन पढिराखेको थियौँ, परमेश्वरको वचनमा नै हाम्रो सबै कुराको समाधान छ। आज मानिसहरू वचनलाई छोडेर समाधानको पछि संसारमा भाग्छ। जब हामी संसारतिर भाग्छौँ, हामी समाधान पाउँदैनौँ, लेकिन हामी अझै समस्यामा पर्छौँ, किनकि हामीलाई थाहा छैन। लेकिन परमप्रभुको वचनले भन्छ, जब हामी परमेश्वरको वचनमा आउँछौँ, हामी समाधान पाउँछौँ। हेर्नुहोस्, परमेश्वरको वचनमा शक्ति छ। आज म तपाईँलाई एउटा वचन, परमेश्वरको वचन पढेर म तपाईँलाई सुनाउन चाहन्छु। जब तपाईँ नीति वचन उसको 6 अध्यायलाई तपाईँ पढ्नुहुन्छ, हितोपदेश उसको 6 अध्यायलाई जब पढ्नुहुन्छ, 20, 21 र 22 पद, र 20 पदले यसरी भन्छ, My son, keep your father's commandment भनेको छ। मेरो सन भनेको चाहिँ तपाईँ र मलाई भनिराख्नु भएको छ। अनि उहाँले के भनेको छ? Keep your father's commandment, आफ्नो बुवाको शिक्षालाई पक्रेर राख्नु। बुवाको शिक्षा भनेको परमेश्वरको शिक्षा, परमेश्वरको वचन। अनि भनेको छ, जब हामी परमेश्वरको वचनलाई पक्रेर राख्छौँ, यहाँ 22 पदले के भनेको छ, यो तीनटा कुरा साँच्चै नै मेरो जीवनलाई परिवर्तन जस्तो गरिराखेको छ यो 2020मा। अनि उहाँले के भन्नुभएको छ भनेको 22 पद जब हामी पढ्छौँ, इङ्ग्लिसले यसरी भनेको छ, "When you walk, they will guide you" भनेको छ। हेर्नुहोस्, जब हामी हिँड्छौँ भनेको छ, परमेश्वरको वचनले चाहिँ हामीलाई मार्ग दर्शाउँछ। आज धेरै मानिस छ यो संसारमा, उनीहरूलाई थाहा छैन कहाँ हिँड्नुपर्छ। अनि थाहा नभएर उनीहरूले यस्तो कुरामा हिँडिराखेको छ जुन चाहिँ कुराले उनीहरूको जीवनमा कुनै पनि फाइदा दिँदैन। लेकिन जब हामी परमेश्वरको शिक्षालाई, परमेश्वरको वचनलाई जब हामी हाम्रो हृदयमा राख्छौँ, परमेश्वरको वचनले के भनेको छ? दे भनेको छ, they will guide you। परमेश्वरको वचनले चाहिँ हामीलाई मार्ग दर्शाउँछ। भन्नुको अर्थ चाहिँ हामीलाई के गर्नुपर्छ परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। अनि आज यो कुरा थाहा नपाएर धेरै मानिस परमेश्वरको वचनलाई आफ्नो हृदयमा नराखेर संसारको यस्तो कुरामा गइराखेको छ जहाँ चाहिँ उनीहरूको जीवनमा कुनै पनि फाइदा छैन र उनीहरू समस्याको समाधान पाउनुको बजाय सट्टामा उनीहरू अझै समस्यामा पस्दै जाँदैछ। लेकिन परमेश्वरको वचनले भन्छ, 20 पदमा भनेको छ, यदि हामी बुवाको शिक्षालाई आफ्नो हृदयमा राख्छौँ भने, यदि तपाईँ र म परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ भने, परमेश्वरको वचनले भनेको छ, when you walk, जब तपाईँ हिँड्नुहुन्छ, उहाँले हाम्रो मार्गदर्शन गर्छ। He will guide us। एक कारण म तपाईँलाई यो कुरा म भन्नु चाहन्छु, यो 2020मा हरेक कुराहरू छोडेर परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुहोस्, परमेश्वरको वचनको अनुसार हिँड्नुहोस् र परमेश्वरको वचनले तपाईँको जीवनलाई चाहिँ मार्ग दर्शाउँछ। तपाईँलाई यो कुरा भन्छ, तपाईँलाई के गर्नुपर्छ, के गर्नु पर्दैन, यो परमेश्वरको वचनले तपाईँलाई भन्नुहुन्छ। र अर्को कुरा के भनेको छ? When you sleep, they will watch over you भनेको छ। जब तपाईँ सुत्नुहुन्छ, परमेश्वरको वचनले हाम्रो रखवाली गर्छ, वाच ओभर you भनेको छ। हेर्नुहोस्, 22 पदले भन्छ, when you sleep, they will watch you। जब हामी सुत्छौँ, परमेश्वरको वचनले चाहिँ हाम्रो देखभाली गर्छ, हामीलाई हेरिराख्छ, हाम्रो सुरक्षा गर्छ। हेर्नुहोस्, परमेश्वरको वचनमा शक्ति छ। परमेश्वरको वचनले हाम्रो मार्गदर्शन गर्छ, गाइड अस। परमेश्वरको वचनले जब हामी सुत्छौँ, बाइबलले भनेको छ, उहाँले हाम्रो देखभाल गर्छ, हाम्रो watch over us। When you sleep, they will watch over us। अनि अर्को कुरा के भनेको छ? And when you will wake up, they will speak to you। Hallelujah। जब हामी उठ्छौँ, जब हामी निन्द्राबाट जाग्छौँ, जब हामी उठ्छौँ, बाइबलले भन्छ, परमेश्वरको वचनले हामीसँग बोल्नुहुन्छ। हेर्नुहोस्, यो तिनवटा कुरा यो हितोपदेश उसको 6 अध्यायमा 20, 21, 22, 20 र 21 भन्छ, जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ, 22 पदले यहाँ भनेको छ, जब हामी हिँड्छौँ, उहाँले हाम्रो मार्गदर्शन गर्छ। जब हामी सुत्छौँ, उहाँले हामीलाई देखभाल गर्छ, वाच ओभर अस। अनि जब हामी उठ्छौँ, He will speak to us। जब हामी उठ्छौँ, उहाँ हामीसँग बोल्नुहुन्छ। हामीलाई के गर्नुपर्छ, के गर्नु पर्दैन, उहाँ हामीसँग कुरा गर्नुपर्छ, कुरा गर्नुहुन्छ, किनकि परमेश्वरको वचन चाहिँ जीवित वचन हो। उहाँ हामीसँग बोल्नुहुन्छ। र जब हामी परमेश्वरको वचनलाई हाम्रो हृदयमा राख्छौँ, म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ र म आशिषित हुनेछौँ। यो 2020, the year of blessed, एउटा आशिषित साल। म तपाईँलाई भन्नु चाहन्छु, यदि तपाईँ परमेश्वरको वचनलाई प्रथम स्थान तपाईँको जीवनमा दिनुहुन्छ भने तपाईँको आशिष कसैले पनि रोक्नु सक्दैन। तपाईँको आशिष जो परमेश्वरले हामीलाई दिनुभएको छ, यो कसले पनि रोक्नु सक्दैन। त्यही कारण जब म यो जनवरीको महिनामा प्रार्थना गर्दै, परमेश्वरको उपस्थितिमा बस्दै, यो वचन मलाई धेरैचोटि हिट गर्यो। अनि उहाँले भन्नुभयो, इङ्ग्लिसमा यसरी भन्छ, "When you walk, He will guide you. When you sleep, He will watch over you. And when you wake up, He will speak to you." हेर्नुहोस्, जब हामी हिँड्छौँ, उहाँ हाम्रो मार्गदर्शन गर्छ। जब हामी सुत्छौँ, उहाँ हाम्रो देखभाल गर्नुहुन्छ, वाच ओभर अस। र जब हामी उठ्छौँ, उहाँ हामीसँग बोल्नुहुन्छ। कति राम्रो सफलताको कुरा यहाँ छ परमेश्वरको वचनले। त्यही कारण बाइबलले भन्छ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा प्रथम स्थान दिनु। जब हामी परमेश्वरको वचनलाई प्रथम स्थान दिन्छौँ, यही वचनले हाम्रो जीवनलाई परिवर्तन गर्छ। आज म यो नयाँ ठाउँमा आएको छु यही वचनलाई लिएर, यही वचनलाई मानिससम्म पुर्याउनुको लागि म यो ठाउँमा आएको छु। तपाईँ हेर्नु सक्नुहुन्छ, आज बिहानी 4 बजे हामी यो ठाउँमा पुगे। ठन्डाको मौसममा 4 बजे हामी खोलालाई तरे खुट्टाले हिँडेर, अनि चिसो पानीमा जुत्ता खोलेर, मोजा खोलेर चिसो पानीमा हिँड्दै हामी यो ठाउँमा, यो बस्तीमा, एउटा गाउँमा हामी आइपुगेको छु यही वचनलाई लिएर, ताकि मानिसहरू यो ठाउँको पनि यो वचनलाई सुनोस्, किनकि यही वचन हो हाम्रो जीवनलाई सम्हार्ने, हाम्रो जीवनलाई उद्धार दिने, हाम्रो जीवनलाई आशिषित गर्ने। आज वचन छैन भने हाम्रो जीवनमा केही पनि छैन। म प्रार्थना गरिराखेको बेलामा प्रभुले एउटा कुरा भन्यो र म त्यही कुरा म तपाईँलाई भन्नु चाहन्छु। आज म मेरो चर्चलाई पनि यही कुरा म भनिराखेको छु। त्यो चाहिँ हो, धेरै मानिसहरूले चाहिँ इतिहासलाई याद गर्छ कि मानिसले के गरेको थियो, लेकिन आजको दिनमा हामीलाई सिर्फ इतिहासलाई याद गर्नु हुँदैन, लेकिन आफै पनि इतिहास बनाउनु पर्छ, ताकि मानिसले याद गरोस् कि तपाईँ र मैले के गरेको थिएँ। Reach out to the people with the gospel of Jesus Christ. मानिससम्म पुग्नुहोस् परमेश्वरको यो जीवित वचनलाई लिएर, किनकि यही वचन हो जो मानिसको जीवनलाई परिवर्तन गर्छ। र म यही भनेर तपाईँलाई उत्साह गर्नु चाहन्छु, खालि हिस्ट्री याद नगर्नु कि मानिसले के गरेको थियो, लेकिन अब समय आइसकेको छ तपाईँ र मेरो लागि इतिहास बनाउने, हिस्ट्रीलाई बनाउने, ताकि हाम्रो आउने पुस्ताले चाहिँ तपाईँ र मेरो नाम लिएर यो याद गर्नु सकोस्, because of you, तपाईँको कारण सुसमाचार हाम्रो ठाउँमा पुगेको छ, तपाईँको कारण मेरो जीवन परिवर्तन भएको छ। यो मानिसले, यो दाजुले, यो बहिनीले, यो अङ्कलले, यो आन्टीले, यो बाजेले, यो बोजूले सुसमाचार परमेश्वरको वचन मलाई सुनाउनु भयो र मेरो जीवन परिवर्तन भन्नुभयो। यो कुरा मानिसले याद गरोस्, ताकि तपाईँ र म यो सुसमाचारलाई, यो परमेश्वरको वचनलाई लिएर मानिससम्म पुग्नु सकौँ, किनकि तिनीहरूको पनि समाधान चाहिँ यही वचनमा छ, संसारको कुनै कुरामा छैन, सिर्फ परमेश्वरको वचनमा छ। र परमेश्वरको वचनले चाहिँ हामीलाई शक्ति दिन्छ। याद राख्नु, परमेश्वरको वचनले चाहिँ हामीलाई मार्ग दर्शाउँछ, हाम्रो जीवनलाई जब हामी सुत्छौँ हाम्रो जीवनलाई देखभाल गर्छ, र जब हामी उठ्छौँ यही वचनले तपाईँ र मसँग बोल्नुहुन्छ। र म यही भनेर आज यहाँदेखि जानुको पहिला म तपाईँको जीवनको लागि प्रार्थना गर्नु चाहन्छु र म आशिषलाई बोल्नु चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हर एक मानिसहरूको लागि जो यो भिडियोलाई, यो सन्देशलाई सुनिराखेको छ। प्रभु, म प्रार्थना गर्छु प्रभु, तपाईँ उनीहरूको जीवनमा आशिष दिनुहोस् र उनीहरू पनि प्रत्येकजनाले यो बुझ्नु सकोस् कि तपाईँको वचनमा शक्ति छ, तपाईँको वचनले नै हामीलाई जीवन दिन्छ, तपाईँको वचनले नै हामीलाई निको पार्छ, तपाईँको वचनले नै हामीलाई हरेक समाधानदेखि बाहिर निकाल्छ र तपाईँको वचनमा नै हाम्रो समस्याको समाधान छ। प्रत्येकजनाले यो कुरालाई बुझ्नु सकोस् प्रभु, र तपाईँको अनुग्रह आशिष प्रभु म प्रत्येकको जीवनमा घोषणा गर्छु। हरेकलाई हृदय दिनुहोस् प्रभु, ताकि तपाईँको वचनलाई प्रभु हरेक समय पढोस् र त्यसको अनुसार आफ्नो जीवनलाई व्यतीत गरोस्। र म तपाईँको आशिष र यो नयाँ वर्षको शुभकामना म हर एक भाइ बहिनीहरूको लागि र हरेक दाजुभाइहरूको लागि, अङ्कल आन्टीहरूको लागि, बाजे बोजूहरूको लागि र प्रत्येकजना जो यो भिडियोलाई हेरिराखेको छ, म उनीहरूको जीवनमा तपाईँको आशिषको घोषणा गर्छु। र म प्रार्थना गर्छु प्रभु, तपाईँ प्रत्येकलाई आशिष दिनुहोस् र तपाईँको अनुग्रहमा अगाडि बढाउनुहोस् प्रभु, ताकि हर एकजना हामी मिलेर तपाईँको महिमा र प्रशंसा गर्नु सकौँ, प्रभु यीशुको नाममा, आमेन। यदि तपाईँहरूलाई कुनै पनि प्रार्थनाको विषयहरू छ, या तपाईँहरू केही कुराहरू सेयर गर्नु चाहनुहुन्छ, यो स्क्रिनमा दिएको एड्रेसहरूमा, इमेलमा या फोनमा, वाट्सएपमा तपाईँहरू लेखेर हामीलाई जनाउनु सक्नुहुन्छ र हामी खुसी हुन्छौँ तपाईँहरूको लागि प्रार्थना गर्नुको लागि र तपाईँहरूको द्वारा टेस्टिमोनीहरू, गवाईहरू सुन्नुको लागि पनि हामी खुसी हुन्छौँ। प्रभु तपाईँहरूलाई आशिष दियोस्। आमेन।